चाहिँ हामीले दुईटा टर्म चाहिँ बुझ्नुपर्छ। एउटा चाहिँ जीईआर भनेको चाहिँ ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स र जीईआरडी भनेको चाहिँ ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज। जीईआरमा चाहिँ यो पेटमा भएको नर्मल खाना हैन, दुध, पानी र एसिड चाहिँ सजिलो तरिकाले पेटको भागबाट चाहिँ खाना खाने नलीमा जाने कन्डिसनलाई चाहिँ जीईआर भन्छौँ। र यो जीईआरले गरेर जब शरीरमा लक्षणहरू देखिन्छ र त्यसको असरहरू देखिन थाल्छ, त्यसलाई चाहिँ हामीले गर्ड अथवा चाहिँ ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भन्छौँ हैन। यसमा चाहिँ मुख्य हुने कारण चाहिँ के हो भन्दाखेरि जन्मजातै जब खाना खाने नलीको तल्लो भाग र पेटमा जोड्ने भागको चाहिँ जुन मसल हुन्छ त्यो चाहिँ राम्रोसँग विकास भएको हुँदैन। त्यसले गरेर चाहिँ मसलको भाग जहिले पनि विक हुन्छ र रिल्याक्स स्टेटमा हुन्छ। त्यो भएको कारणले चाहिँ पेटको खाना चाहिँ सजिलैसँग खाना खाने नलीमा जाने हो। यसको लक्षण अथवा चाहिँ यो कन्डिसन चाहिँ सानो भर्खर जन्मेको बच्चादेखि हाम्रो ठुलो मान्छेहरूमा पनि देखिन सक्छ र भर्खर जन्मेको बच्चाहरूको लक्षण र 1-2 वर्ष नागेपछिको बच्चाहरूको लक्षण चाहिँ अलिकति फरक हुन्छ। यो भर्खर जन्मेको बच्चाहरूमा चाहिँ खाना खाने बित्तिकै हुलुक्क निकाल्ने, दुध निकाल्ने, दही निकाल्ने, खाना खाँदाखेरि सर्काउने र दुध खाने बेलामा चाहिँ एकदम चिडचिडपन हुने, दुध खान नमान्ने हैन, साँझ भयो कि रुन थाल्ने, अनि त्यसपछि जिउ र घाँटीहरू चाहिँ बेसरी तन्काउने, यो कन्डिसन हुन सक्छ। र अलिकति ठुलो बच्चाहरूमा चाहिँ पेट दुख्ने, पेटको माथिल्लो भागमा चाहिँ छाती पोल्यो भनेर भन्ने, खानामा नरुचि के अरे रुचि नहुने, यो सबै र कहिलेकाहीँ चाहिँ एकदम धेरै नै उल्टी भयो भने चाहिँ यो उल्टीमा चाहिँ ब्लड देखिने लक्षणहरू चाहिँ अलिकति ठुलो बच्चाहरूमा चाहिँ देखिन सक्छ। अनि यो जुन गर्डमा चाहिँ कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी रोग भएको बच्चाहरूमा चाहिँ यो गर्ड चाहिँ अलिकति सिभियर किसिमले देखिन सक्छ, किनभने अलिकति नसा सम्बन्धी रोग भएको बच्चाहरूमा मसल कडा हुने भएकोले चाहिँ पेटमा जहिले पनि प्रेसर परिरहन्छ र नसा सम्बन्धी रोगको बच्चाहरू चाहिँ धेरै जसो समय चाहिँ सुतेर बस्ने हुनाले चाहिँ गर्डको चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ धेरै हुन सक्छ। जस्तै गर्डको कम्प्लिकेसन्स भनेको चाहिँ खाना खाने नलीमा घाउ बनाउने हैन, त्यसले अल्सर जस्तो बनाउने र कहिलेकाहीँ चाहिँ यो अल्सर बढ्दै गएर चाहिँ खाना खाने नली नै खुम्चिन सक्ने खालको चाहिँ लक्षण चाहिँ यो नसा सम्बन्धी समस्या भएको बच्चाहरूमा चाहिँ बढी देखिन सक्छ। अब यो कन्डिसन चाहिँ धेरै जसो 6 महिनादेखि 1 वर्षभित्र चाहिँ आफै हराएर जान्छ र जब यो 1 वर्षपछि पनि लक्षण रहिरहन्छ त्यसपछि चाहिँ हामीले थप टेस्टहरू चाहिँ गर्नुपर्छ र त्यो टेस्टहरूभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रिकसन्स लिन सक्ने अथवा चाहिँ यसलाई चाहिँ कम गर्न सक्ने अवस्था भनेको चाहिँ दुध खुवाउँदाखेरि भर्खर जन्मेको बच्चाहरूलाई दुध खुवाउँदा चाहिँ अलिकति ग्याप गरेर खुवाउने हैन, त्यसपछि दुध खुवाउने बित्तिकै नसुताइहाल्ने, एकछिन 10-15 मिनट चाहिँ अलिकति सिधा पोजिसनमा हाल्ने र सुताउँदाखेरि चाहिँ अलिकति टाउको उचालेर हाल्ने गर्न सकिन्छ। र अलिकति ठोस कुराहरू खान थालेपछि चाहिँ बच्चाको खाना चाहिँ अलिक बाक्लो गरिदिने, त्यसपछि थोरै थोरै खाना चाहिँ मल्टिपल ग्याप्स गरेर चाहिँ छोटो छोटो अवधिमा चाहिँ खुवाउने गर्न सकिन्छ। र ठुलो बच्चाहरूलाई चाहिँ कुनै पनि कहिलेकाहीँ यो रिफ्लक्स हुँदा ठुलो बच्चाहरूलाई चाहिँ सर्टेन खानेकुराले चाहिँ बढी असर गराउन सक्छ, जस्तै चिल्लो कुराहरू, अमिलोपन भएको कुराहरूले त्यो खानेकुरा चाहिँ कम गर्न सकिन्छ। र जुन यो गर्ड चाहिँ जब नसा सम्बन्धी रोग भएको बच्चाहरूमा हुन्छ, यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ बुवा आमालाई खाना खुवाउँदाखेरि एकदम नै गाह्रो भयो भने चाहिँ त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ खाना खाने यो खाना खुवाउनको लागि नाकको माध्यमबाट चाहिँ पाइप छिराएर पेटमा राखेर खुवाउने अथवा चाहिँ कहिलेकाहीँ चाहिँ सिभियर कन्डिसनमा चाहिँ पेटमा नै प्वाल पारेर चाहिँ त्यहाँबाट पाइप हालेर चाहिँ खुवाउन सक्ने अवस्था पनि आउन सक्छ। युजली चाहिँ हामीले एकदमै सानो भर्खर जन्मेको बच्चाहरूमा चाहिँ युजली हामीले लक्षणबाट नै गर्ने हो हैन। अनि त्यसपछि अलिकति ठुलो बच्चाहरूलाई चाहिँ गर्ड भनेको चाहिँ हामीले लक्षणबाट नै पत्ता लगाउँछौँ र गर्डको असर देखिएको छ भने चाहिँ त्यसको असर के के छ भनेर गर्नलाई चाहिँ हामीले चाहिँ एन्डोस्कोपी चाहिँ गर्न सक्छौँ। त्यो बाहेक चाहिँ पिएच यो म्यानोमेट्रीहरू, पिएच मोनिटरिङहरू पनि छ। त्यो चाहिँ नेपालमा त्यस्तो धेरै हस्पिटलहरूमा त त्यस्तो डेभलप भइसकेको छैन र यो चाहिँ सानो बच्चाहरूमा गर्न गाह्रो पनि छ। त्यही भएर सानो बच्चाहरूमा चाहिँ हामीले लक्षणकै आधारमा चाहिँ डायग्नोसिस गर्छौँ। र कहिलेकाहीँ चाहिँ लक्षण चाहिँ यो खाना सम्बन्धी यो कुराहरू मिलाउँदा पनि लक्षण कम भएन भने चाहिँ हामीले औषधि पनि यसमा चाहिँ युज गर्छौँ। औषधि चाहिँ हामीले दुई किसिमको औषधि युज गर्छौँ। एउटा चाहिँ पेटमा एसिड सिक्रेसन कम गर्ने औषधि र अर्को चाहिँ पेटको जुन खाना र दुधहरू हुन्छ त्यो चाहिँ पेटको भागबाट सानो आन्द्रामा चाहिँ छिटो मुभमेन्ट गराउने त्यो औषधि दुईटा चाहिँ हामीले युज गर्न सक्छौँ। र त्यो औषधिले र खाना चाहिँ हामीले अलिकति चेन्जेस ल्याएर त्यो सिम्टम्स चाहिँ कन्डिसन चाहिँ कम भयो भने चाहिँ हामीले त्यसलाई नै हामीले चाहिँ डायग्नोसिस मान्न पनि सक्छौँ। युजली चाहिँ एकदमै युजली बच्चाहरूमा हुने गर्डमा चाहिँ होइन, यो मेडिसिनको माध्यमबाट चाहिँ युजली 90%लाई त इफेक्टिभ नै हुन्छ। कहिलेकाहीँ चाहिँ औषधिको मात्रा बढाउँदै लानु पर्यो, औषधि बन्द गर्ने बित्तिकै लक्षणहरू देखियो र एन्डोस्कोपी गर्दा चाहिँ यो घाउहरू चाहिँ देखियो र त्यो घाउ औषधिले ठिक भयो भने केही गर्नु परेन, तर कन्टिन्यू घाउहरू चाहिँ देखिराख्यो, औषधिको काम लामो टाइमसम्म चलाउनु पर्यो, बच्चाको डेली एक्टिभिटीमा चाहिँ बच्चालाई ह्याम्पर गर्यो भने चाहिँ त्यसलाई हामीले चाहिँ सर्जरीमा पनि पठाउनु पर्छ। त्यो भनेको चाहिँ फन्डोप्लाइकेसन भन्ने सर्जरी हुन्छ, त्यो पनि एन्डोस्कोपीको माध्यमबाट नै हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ प्रेसरलाई चाहिँ टोनलाई चाहिँ बढाउने प्रोसेस हो यो। त्यो टेस्ट के अरे यो ट्रिटमेन्ट चाहिँ त्यति धेरै बच्चाहरूलाई चाहिँ खासै त्यस्तो जरुरी चाहिँ पर्दैन। स्पेसली यो भर्खर न्यू मदर हुन्छ नि, फर्स्ट टाइम मदर भएकोमा चाहिँ के हुन्छ भन्दा उसलाई चाहिँ मदरलाई चाहिँ बेबीको पेट भर्यो कि भरेन अथवा चाहिँ बेबीलाई राम्रोसँग दुध पुग्यो कि पुगेन भनेर उहाँलाई चाहिँ कन्फिडेन्स कम हुन्छ मदरहरूलाई। त्यस्तो बेला चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ बेबी रोयो कि दुध खुवाउने, कहिलेकाहीँ चाहिँ सुतिरहेको बेबीलाई पनि उठाएर खुवाउने गर्दाखेरि चाहिँ कोही कोही मदरले चाहिँ 15 मिनट आधा घन्टामा पनि चाहिँ उठेर दुध खुवाइरहनुहुन्छ। त्यस्तो भनेको चाहिँ ओभर फिडिङ हो र ओभर फिडिङ हुँदा चाहिँ यो दुध दहीहरू बुलुक्क निस्किने कन्डिसन हुन्छ। यो कन्डिसन र गर्डको कन्डिसन अथवा चाहिँ जीईआर रिफ्लक्सको कन्डिसनमा चाहिँ हामीले छुट्याउनु पर्छ। युजली चाहिँ कोही कोही मदरहरू आउनुहुन्छ अथवा पेरेन्ट्स आउनुहुन्छ होइन, उसले हरेकचोटि बेबीले चाहिँ दुध खाँदाखेरि चाहिँ एकैछिनमा निकाल्यो अथवा चाहिँ दुध खानै मन गरेन भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ हामीले ओभर फिडिङ र जीआर र जीआरडीलाई चाहिँ हामीले छुट्याउने कोसिस गर्छौँ। त्यो चाहिँ मदरसँग सिम्पल हिस्ट्री लिएर दिनमा कतिपटक दुध खुवाइरहनु भएको छ, बोटल फिडिङ हो कि ब्रेस्ट फिडिङ हो, ब्रेस्ट फिडिङ छ भने कुन तरिकाले खुवाइरहनु भएको छ, त्यो सबै हिस्ट्री सोधेर र दिनमा 5 पटकभन्दा बढी भएको छ कि छैन। युजली यो ओभर फिडिङमा चाहिँ 5 पटकभन्दा बढी चाहिँ निस्किँदैन, भमिटिङ हुँदैन, तर गर्डमा चाहिँ 5 पटकभन्दा चाहिँ बढी हुनसक्छ। र यो ओभर फिडिङको बच्चाहरू चाहिँ युजली ह्याप्पी हुन्छ, तर गर्डको बच्चाहरू चाहिँ जहिले पनि क्राङ्की, अलिकति अनह्याप्पी, खुसी नहुने बेबीहरू हुन्छ जहिले पनि यो, किनभने उनीहरूले चाहिँ दुध खान सुरु गर्दाखेरि उसलाई चाहिँ अलिकति कम्प्लिकेसन जस्तो हुने भएकोले उसलाई चाहिँ दुध खुवाउने बेलामा मलाई गाह्रो हुन लाग्यो भने इभन न्युनेट भर्खर जन्मेको बच्चाहरूलाई पनि थाहा हुन्छ। त्यही भएर युजली गर्डको बच्चाहरू चाहिँ अलिकति अनह्याप्पी बेबी हुन्छ। युजली सानो बेबीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले घरमै हेर्दा पनि बेबीको चाहिँ तौल बढेन होइन, अथवा चाहिँ बढिरहेको तौल पनि घट्दै गयो, अथवा चाहिँ बेबीको डेभलपमेन्ट चाहिँ त्यति राम्रोसँग भइरहेको छैन जति हुनुपर्ने हो होइन, किनभने टाइममा हाँस्ने, टाउको उठाउने त्यो सबै लक्षणहरू कम भइरहेछ र बेबी चाहिँ एकदम नै धेरै जिउ तन्काउँछ होइन, जिउ तन्काएर घाँटी तन्काउँछ र यो जुन कहिलेकाहीँ त एकदम धनुष टङ्का सेपमा पनि बडी बनाउन सक्छ। त्यो भनेको चाहिँ एकदम धेरै नै इफेक्ट भएको भनेर देखाउँछ। त्यस्तो भयो, यो चाहिँ सबै डेन्जर साइनहरू हो। त्यस्तो भयो भने चाहिँ तपाईँले चाहिँ चिकित्सकको सल्लाह चाहिँ लिनुपर्छ।